गाइज, आज चाहिँ म मम्मीलाई होइन, मैले नगरे नगर्ने कामहरू भन्छु होइन, अनि लाइक भनौँ न एकदम सिन्सियर हेबिटहरू भन्छु। अनि मम्मीको अगाडि के हुँदो रहेछ रियाक्सन मम्मीलाई हेर्न मन लागिरहेछ क्या मलाई। अनि मम्मी र म घरमा मम्मी र म मात्रै बस्छु नि त। अनि त्यस पछाडि मम्मीलाई चाहिँ अब बिहान उठ्ने बित्तिकै म बिहान 6-7 बजी उठेर आउँछु होइन, तर म 4 बजीदेखि उठ्छु यता मेरो मर्निङ हेबिटहरू सुनाउँछु होइन। मम्मीको रियाक्सन कस्तो आउँछ भने, मम्मी आउनु एकछिन यहाँ आउनु, एउटा भिडियो बनाउनु। ए सेलाउँदै गर्छ, आउनु न, भात पस्छ सेलाओस् न एकछिन, यहाँ आउनु एकछिन, यहाँ यहाँ अर्जेन्ट बनाउनु, यहाँ आउनु एकछिन।
यहाँ बस्छु म्याक्सी लाएर।
अनि के गर्छ म्याक्सी लाएर यहाँ ढ्याक्कै भिडियोमा देखिनु न यहाँ यसरी। हामी आमा छोरा अलिक अलिक काला काला पनि छौँ, अलि अलिक देखिन नदेखिन सक्छ। खास चाहिँ के हो भन्दाखेरि मम्मी
काला र गोरो त अब।
अनि यहाँ चाहिँ एउटा भिडियो बनाएर हाल्नुपर्ने रहेछ होइन, यस्तै बिहानदेखि बेलुकासम्म के के गर्छौ भनेर मलाई सोधिरहेको छ कमेन्टमा होइन। अनि मैले सबै भन्नुपर्ने हुन्छ, मम्मीलाई अगाडि राखेर भन्नु भनेको छ नि। म मेरो ठ्याक्कै बिहानदेखिको म मेरो हेबिट भन्छु ल।
नराखी भन है फेरि। नराखी भन है फेरि।
हो, नमस्कार, मेरो नाम चाहिँ दीपक गोली, तपाईँको पनि भन्नु न।
नमस्कार, मेरो नाम लक्ष्मी गौली।
अनि म चाहिँ बिहान 4 बजी उठ्छु।
सोचना पड़ता है रे, कौन सी कौन सी गाली देने का सोचना पड़ता है मेरे को।
अनि बिहान उठ्ने बित्तिकै 4 बजी उठेर म पानी सानी खान्छु, तातो पानी तातो, अनि योगा गर्छु नि।
कति बजे? कति बजे?
4 बजी।
योगा गरेको देख्थेँ नि त म त।
Emotional damage.
गर्छु त म योगा गर्छु। अनि त्यसरी म उठ योगा गरिसकेर आएर अनि नुहाउँछु, अनि मम्मीलाई पानी तताएर दिन्छु, चिया पकाइदिन्छु, अनि खानेकुराहरू बनाइदिन्छु। त्यस पछाडि
त्यो भिडियो कहाँ हाल्न आँटेको? साँचो भन, मैले तँलाई अघि भनेको होइन।
होइन, यस्तै भनेर हाल्नुपर्छ नि त।
ढाँटेर हालेको हुँदैन। त्यो यथार्थ जे छ यहाँ मनमा त्यही यहाँ हुनुपर्छ, यहाँ छ त्यहाँ त्यही हुनुपर्छ, अनि मात्रै भिडियो मजा हुन्छ।
अनि त्यस पछाडि एकछिन त, अनि त्यति भइसके पछाडि अनि मम्मीलाई सबै खानासाना बनाइदिएर म खुट्टाहरू पनि ढोग्छु नि।
अनि अरू?
अनि त्यस पछाडि अनि भातसात पकाउँछु।
म त ज्ञानी खालको पहिचानमा पो आउन आँटिस् त।
अनि भातसात पकाउँछु। अनि त्यस पछाडि मम्मीलाई
भाँडा चाहिँ कसले माझ्छ?
भाँडा पनि मै माझ्छु। अनि कहिले पनि
म चाहिँ सुतिरहेको रहेछु। 8 बजीसम्म। 8 बजीसम्म सुतिरहन्छु म चाहिँ, भाइले सबै थोक गर्छ।
अनि त्यस अनि त्यस पछाडि भाँडासाँडा माझ्छु।
ठिकै छ त।
अनि मम्मीलाई भातसात दिइसकेर अनि फेरि दिउँसो घरको सरसफाइहरू गर्छु। अनि लुगाहरू धुन्छु। अनि
कोठा नि बढार्छस्?
कोठा पनि बढार्छु। अनि त्यस पछाडि अनि फेरि बेलुकाको खाजासाजा पनि पकाउँछु दिउँसो।
त्यो कोठा बढारिस् भने त ती भाँडा ती सामानहरू पनि बिग्रिँदैन, धुलो त उडाउँछ होला नि त। ल म त त्यो सबै सामान बिग्रेला कि भन्ने तरास धुलाले।
अनि त्यस पछाडि एकछिन न हौ, दिउँसो खाजासाजा बनाउँछु। अनि फेरि खाजा खाएको भाँडाहरू सबै माझ्छु। अनि त्यस पछाडि
कस्तो खालको भिडियो हो यो?
अनि त्यस पछाडि फेरि बेलुकाको भात खाने बेला हुन्छ। अनि फेरि भातसात पकाउँछु, बजार गएर सब्जीहरू लिएर आउँछु।
सब्जी मिठो मिठो ल्याए। फेरि फेरि निले सब्जी चाहिँ ल्याउँदैछ है।
अनि त्यस
कस्तो मिठो मिठो ल्याउँछ तरकारी फेरि।
अनि पछाडि फेरि बेलुका भएपछि खानासाना गरेर भातसात भाँडा भात अनि राति अब सबै काम गरिसक्यो अनि मम्मीलाई तेल लगाइदिन्छु, खुट्टामा मालिस गरिदिन्छु।
जान्न चाहिँ जे जानेको रहेछ भन्दैछु।